सबैजना कन्टेस्टेन्टहरू डिजर्भिङ नै हुनुहुन्छ, तथापि मैले किन जित्नुपर्छ भन्ने कुरालाई चाहिँ म भन्न चाहन्छु। साङ्गीतिक क्षेत्रमा मेरो लगभग 10देखि 12 वर्षको सङ्घर्ष रहेको छ र अनुभव पनि रहेको छ। र सँगसँगै मैले चाहिँ सुदूर पूर्वका र पूर्वाञ्चलका धेरैवटा जिल्लाहरूलाई प्रतिनिधित्व गरेर अहिले फाइनलमा पुग्ने एक्लो महिला प्रतिस्पर्धी भएको हिसाबले पनि र कतारमा रहेका सम्पूर्ण नेपालीहरू जसले चाहिँ अवसर पाउनु भएको छैन आफ्नो कलालाई देखाउने, उहाँहरूको प्रतिनिधित्व गर्दै आएको प्रतिस्पर्धी भएकोले गर्दाखेरि मैले जितेँ भने उहाँहरूको हक हितको लागि केही मैले योगदान गर्न सक्ने थिएँ। र सँगसँगै मैले 3वटा सपना देखेको छु यदि मैले 1 करोड जितेँ भने भनेर, होइन। पहिलो भनेको चाहिँ कतारमा एउटा नेपालीहरूको लागि साङ्गीतिक एउटा स्कुल खोल्ने। दोस्रो भनेको चाहिँ मेरा टप 10 साथीहरू जो चाहिँ टप 10सम्म आउन सफल हुनुभएको थियो यो सिजनमा, उहाँहरूसँग मिलेर एउटा ग्रान्ड प्रोजेक्ट गर्ने। र तेस्रो भनेको चाहिँ कला क्षेत्रमा लाग्नुभएका टेक्निसियन, क्यामेरा पर्सनदेखि लिएर म्यानेजमेन्टमा खटिनुहुने प्रत्येकको लागि चाहिँ एउटा सानो कोष, उहाँहरूको जिन्दगीको अन्तिम अवस्थामा चाहिँ बुढेसकाल लाग्दै गर्दा उहाँहरूको वृद्ध अवस्थामा उहाँहरूलाई केही सहयोग गर्न सकौँ, आर्थिक सहयोग गर्न सकौँ अथवा मृत्यु पर्यन्त पनि उहाँहरूको फ्यामिलीको लागि केही गर्न सकौँ भनेर एउटा त्यस्तो कोषको चाहिँ सुरुवात गर्न मन छ। अन्त्यमा भन्नै पर्ने कुरा भनेको चाहिँ जसले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई यहाँसम्म आउनमा सहयोग गर्नुभयो, मलाई भोट दिएर साथ दिनुभयो, भोट दिन मन हुँदाहुँदै पनि गर्न सक्नु भएन होला, उहाँहरूलाई पनि तपाईँहरूको मनको तपाईँहरूको मायाप्रति चाहिँ म एकदमै धेरै नमन गर्न चाहन्छु। र मलाई देश विदेशदेखि यति धेरै माया गरिराख्नु भएको छ, यति माया दिनुभएको छ, इन्ट्राको होल टिमलाई नै धेरै धन्यवाद भन्न चाहन्छु जसले म जस्ता धेरै अवसर नपाएका प्रतिभाहरूलाई यहाँ आउने मौका दिनुभयो। सँगसँगै म्यानेजमेन्ट टिमलाई भयो, लगायत प्रत्यक्ष अप्रत्यक्ष इन्ट्रा फाउन्डेसनसँग जोडिनुभएका र मेरो भोइस युनिभर्स सिजन 2लाई सक्सेसफुल बनाउनका लागि खटिनुभएका सम्पूर्ण टिमलाई नै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरा प्रतिस्पर्धी साथीहरू सबैजनालाई यहाँसम्म आउँदाखेरि तपाईँहरूले गर्नुभएको साथ मायाको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।